सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी थुनछेक बहस अन्तर्गत शुक्रबारदेखि प्रतिवादीहरूको तर्फबाट बहस हुँदैछ। आज सुरुमा जाहेरवालाहरूको तर्फबाट बाँकी केही बहस भए उनीहरूले इजलासमा आफ्नो कुरा राख्ने र त्यसपछि थुनामा रहेका 7 जना प्रतिवादीको तर्फबाट क्रमशः उनीहरूका कानुनी व्यवसायीले बहस गर्नेछन्। यसअघि मंगलबार र बुधबार 2 दिन सरकारी वकिलको कार्यालयका तर्फबाट बहस भएको थियो भने बिहिबार जाहेरवालाका तर्फबाट बहस भएको थियो। 111 जना जाहेरवालाको तर्फबाट 6 जना कानुन व्यवसायीले बहस गरेका थिए। इजलासमा अधिकृत गुरु प्रसाद आचार्यका अनुसार जाहेरवाला तर्फबाट बहस गर्नका लागि 2 दर्जन कानुन व्यवसायीले वकालतनामा भरेकोमा उनीहरूमध्ये बिहिबार 6 जनाले बहस गर्दा कार्यालय समय सकिएको थियो। उनीहरू 6 जनाले बहस गरेपछि जाहेरवालाहरूले आफ्नो बहस सकिएको बताएका थिए। तर जाहेरवालाको तर्फबाट वकालतनामा गरेका एक दुईजना वकिलले आफूले पनि बहस गर्न पाउनुपर्छ भनेकोमा शुक्रबार इजलासमा न्यायाधीश नीतिज राईले जाहेरवालाका कानुन व्यवसायहरूलाई केही राख्न भए समय दिन सक्ने र त्यसपछि प्रतिवादीहरूको तर्फबाट क्रमशः उनीहरूका कानुनी व्यवसायीले बहस सुरु गर्ने आचार्यले जानकारी दिए। जाहेरवालाहरूको तर्फबाट बिहिबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीसँगै अधिवक्ताहरू युवराज पराजुली, रामचन्द्र गौतम, बीबी विष्ट र हरि कणेलले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले मिसिलमा संलग्न कागजातका आधारमा 7 जना कसुरदार देखिएकाले कानुन बमोजिम पूर्वपक्षका लागि थुनामा पठाउन माग गरिएको थियो। जाहेरवाला र प्रतिवादी बहस सकिएपछि सरकारी वकिल कार्यालयका तर्फबाट जवाफी बहस गर्नेछन्। त्यसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने वा धलौटी तारेकमा छाड्ने भन्ने फैसला आदेश न्यायाधीशले सुनाउनेछन्। यसअघि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले 44 जनाका विरुद्ध 7 पुसमा अदालत अभियोग पत्र दर्ता गरेपछि 8 पुसबाट सुरु भएको बयान मंगलबार सकिएसँगै मंगलबारबाटै थुनछेक बहस जारी छ। अभियोग पत्र दर्ता भएका 44 जना मध्ये हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं सेयर धनी पूर्व डीआइजी छविलाल जोशी, जीवी राईको साझेदार एवं सहयोगी लीला पछाई, नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक एवं सेयर धनी रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष मिना गुरुङ, सहकारीको कोषाध्यक्ष आरती गुरुङ र सहकारीका सञ्चालक कृष्णबहादुर गुरुङ हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। 7 जना मध्ये लामिछाने, जोशी र खनाललाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, पछाइलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्रिय ब्याङ्क ऐन 2058 को अभियोग लगाइएको छ भने अन्य 3 जनालाई सहकारीको रकम ठगीको अभियोग लगाइएको छ। दर्शकवृन्द, यस्तै आफ्नै कारणले चेपुवामा पर्दै ओली, बुढा नीलकण्ठमा स्पष्टीकरण। पौराणिक कालमा भस्मासुर भन्ने पात्र छन्। आफ्नो हातमा शक्ति प्राप्त भएपछि उनले जथाभावी दुरुपयोग गर्दै हिँड्छन्। भगवानहरूलाई पनि त्यसले निद हराम बनाउँछ। अन्तिममा भगवानकै योजनामा ती भस्मासुर आफ्नै शक्तिको दुरुपयोगबाट भस्म हुन्छन्। नेपाली राजनीतिमा पनि यति बेला भस्मासुर प्रवृत्ति देखिन्छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चौथो पटक सरकारको नेतृत्व गरिरहँदा यस्तो देखिन थालेको छ। उनको यस प्रवृत्तिबाट बुढा नीलकण्ठका शक्तिहरूका निम्ति पनि टाउको दुखाइ बनेको छ। मातहतका नेताहरू बोल्न नसक्ने, उनीहरूलाई बोल्न नदिने र बोलेपछि कारवाहीको दण्ड चलाउने ओलीको निरङ्कुश एवं तानाशाही शैलीका कारण पार्टीका इमान्दारी नेताहरू पाखा लाग्ने अवस्था आएको छ। पार्टीमा स्वास्थ्य बहस समाप्त प्रयास हुन पुगेको छ। उनको पजनीमा क्षेत्रीय सन्तुलन र समावेशिता पनि भस्म भइसकेको छ। झापामा उनका सहयोगी तथा समर्थक र आफन्तहरूको पालो सकिएपछि मात्र अरूले पाउने नियम जस्तो बन्न पुगेको छ। कतिसम्म भने सांसदका सभामुख त उनले आफ्ना राजनीतिक सहयोगी एवं झापाली नेता बनाएकै थिए। प्रतिनिधि सभा सचिव पनि झापाकै रोजेर नियुक्ति दिएका छन्। यो एउटा घटना मात्र हो। यो ओलीको प्रवृत्ति हो। मिल्ने भए उनी मन्त्री परिषद नै झापालीहरूको बनाइदिने थिए। पार्टीभित्र उनी सानो घेराबाट चलिरहेका छन्। सर्वोच्च अदालतले समेत आफ्नो आदेश तामेल गरोस् भन्ने सर्वसत्तावादी सोच उनमा देखिन्छ। चीनबाट फर्केर आएपछि त उनले आफूमा सी जिनपिङको अवतार नै सावर भएको ठानिरहेका छन् र पार्टीमा त्यस्तै हरकत देखाइरहेका छन्। ओलीकै कारण नेपाली जनतामा एमाले प्रति इतिहासमै धेरै वितीर्ण देखिएको छ।
मदन भण्डारीको विरासत रहेको मदन नगरबाट विवादित व्यापारीको पोल्टामा एमाले कार्यालय हालिदिने पछिल्लो कदमबाट स्वयं मदन पत्नीको चित्त नदुख्ने कुरै भएन। बिहिबार ओलीले यो लगायत कयौं विषयमा ओलीले बुढानीलकण्ठ गएर विद्या भण्डारी सामु स्पष्टीकरण दिनु परेको छ। 2 घण्टा भन्दा बढी समय विद्याले ओलीलाई आफ्नो निवासमा राखेर उनको शैलीप्रति असन्तुष्ट मात्र होइन, आक्रोश नै पोखेकी छन्। च्यासलमा चलिरहेको एमाले सचिवालयको बैठक समेत बीचैमा टुङ्ग्याएर ओली बुढानीलकण्ठतिर हानिएका थिए। बैठकमा उनले तयार पारेको राजनीतिक प्रतिवेदन वितरण मात्र गरियो। प्राय बैठकमा यस्तो निवेदन वाचन गरेर सुनाइन्थ्यो, तर उनले हतार छ, बालुवाटारमा मिटिङ छ भन्दै छोटो बोलेर बैठक समापन गरे। पार्टी कार्यालयबाट हतार हतार निस्किएका ओली त्यसपछि बुढानीलकण्ठ स्थित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास पुगे। 2 घण्टा लामो छलफल एमालेमा विकसित घटनाक्रममै केन्द्रित रहेको ओलीको सचिवालयले जानकारी दिएको छ। कुरा स्पष्ट छ कि भण्डारीले एमाले राजनीतिमा सक्रियता बढाएपछि ओली भयभीत छन्। ओलीकै उनकै सहयोगी एवं विश्वासपात्रहरू भण्डारीको पुनरागमनका लागि प्राय सरद देखिएपछि उनी एक्लिँदै पनि जाने सम्भावना बढेको छ। त्यसैले पार्टीलाई एक ढिक्का राख्न सकेनन् र शैली सुधारेनन् भने ओली अब आफ्नो राजनीतिक बिसौनीको डिलमा पुगेको भन्न कुनै ज्योतिषी आवश्यक नपर्ने भएको छ। ओलीले माओवादीसँगको एकता टिकाउन सकेनन्, एकीकृत समाजवादीको विभाजन रोक्न सकेनन्, भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिनामाथि अनाहकमा कारवाही गरे। यी प्रत्येक घटनाक्रमले ओलीलाई पार्टीभित्रबाट एक्ल्याउँदैछ र विद्याको आगमनका लागि वातावरण बनाउँदैछ र त्यो दिनलाई नजिक ल्याउँदैछ। उस्तै परे अब ओली आउँदो संसद अधिवेशनको पनि सामना गर्न सक्ने छैनन्, आफ्नै कारण चेपुवामा पर्दै गएका छन्। दर्शकवृन्द, तपाईहरुलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै समाचार लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।